नमस्कार, अन्यहासेयो। दैनिक रूपमा कोरियन भाषा सम्बन्धीका भिडियोहरू लिएर आउने क्रममा यसभन्दा अगाडिको भिडियोमा चाहिँ हामी ओरिजिनल कोरियन नम्बरको बारेमा अध्ययन गरिसक्यौँ र त्योभन्दा अगाडि चाहिँ हामी सिनो कोरियन नम्बर पनि अध्ययन गऱ्यौँ र त्यसका प्रयोगहरू कुन कुन अवस्थामा हुन्छन् भन्ने कुरा पनि अध्ययन गरिसक्यौँ। ती भिडियोहरू हेर्न पाउनु भएको छैन भने च्यानल भिजिट गरेर हेर्नुहोला। आजको भिडियोमा चाहिँ हामी ओरिजिनल कोरियन नम्बरको प्रयोगहरू कुन कुन अवस्थामा हुन्छ र कसरी प्रयोग गर्ने भन्ने कुरा अध्ययन गर्नेछौँ, किनभने यो सम्बन्धी क्वेसन पनि इपिएस टपिक इक्जाममा हामीलाई सोध्ने रेगुलर सोधिरहेको अवस्था छ। र ओरिजिनल कोरियन नम्बर भनेको चाहिँ यसभन्दा अगाडि पनि हामीले अध्ययन गरिसक्यौँ। हान थु से ने भनेर गनिने नम्बरलाई चाहिँ ओरिजिनल कोरियन नम्बर भनिन्छ भने सिनो कोरियन नम्बर भनेको इल इ सामसा भनेर गनिने सिनो कोरियन नम्बर हो। आज हामी ओरिजिनल कोरियन नम्बरको प्रयोग अध्ययन गर्नेछौँ। ओरिजिनल कोरियन नम्बरको प्रयोगको नम्बर 1 मा रहेको छ सिगान, यानि कि समयको गन्तीमा घन्टा गन्दा, 1 घन्टा 2 घन्टा भन्दाखेरि ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ। यहाँ उदाहरणमा पनि हान सिगान भनेको 1 घन्टा भनेर लेखिएको छ। त्यस पछाडि 2 नम्बरमा लेखेको छ सी, यानि कि बजे। घडी हेरेर यति बजे र यति मिनट भन्दाखेरि समयको गन्तीमा घन्टा गन्दा अगाडिपट्टि रहेको यति बज्यो र यति मिनट भन्दाखेरि, जस्तै 2 बजेर 20 मिनट भन्दाखेरि 2 बजे थु सी भनेर अगाडिको घन्टालाई चाहिँ हामी ओरिजिनल कोरियन नम्बर गन्छौँ र पछाडिको मिनट सेकेन्डहरू चाहिँ हामी सिनो कोरियन नम्बरमा गन्छौँ। त्यसैले गर्दाखेरि यहाँ 2 बजे भन्दाखेरि थु सी, फान भन्दाखेरि 30 मिनट यानि कि आधा घन्टालाई पनि फान भनेर पनि भनिन्छ। तर समय भन्दाखेरि चाहिँ बजे घन्टालाई चाहिँ सी यानि कि ओरिजिनल कोरियन नम्बरमा र मिनट र सेकेन्डलाई चाहिँ हामी सिनो कोरियन नम्बरमा भन्नुपर्ने हुन्छ। 3 नम्बरमा रहेको छ थाल, निश्चित महिना अवधि गन्दा, जस्तै यति महिना उति महिना भन्दाखेरि, जस्तै उदाहरण हेरौँ, उरिनुन थु थाल थोङान हाङ्गुङमारुल कोङ्बु हाम्निदा। हामी चाहिँ 2 महिना अवधिसम्म चाहिँ कोरियन भाषा अध्ययन गर्छौँ। यसरी थाल महिनाको निश्चित महिनाको अवधि गर्दाखेरि ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ। 4 नम्बरमा लेखिएको छ साल, उमेरको गन्ती गर्दा, जस्तै म यति वर्ष पुगेँ, यति वर्ष भयो भन्ने कुरा गर्दाखेरि पनि उमेरको गन्ती गर्दाखेरि साल भनिन्छ र ओरिजिनल कोरियन नम्बर गनिन्छ। जस्तै उदाहरण हेरौँ, छनुन सुमुल हानसार उम्मिदा, म 21 वर्षको भएँ। छनुन भनेको म चाहिँ, सुमुल भनेको 20, हान भनेको 1, सुमुल हानसाल भनेको 21 वर्षको भएँ। यसरी उमेर भन्दाखेरि पनि ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ। त्यस पछाडि 5 नम्बरमा रहेको छ सोङ्गी, फुलको थुङ्गो, केराको काइँयो, अङ्गुरको झुप्पो गन्दाखेरि ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ र उच्चार गन्ती एकाइको नाम चाहिँ सोङ्गी। र यसमा उदाहरण हेरौँ, कोत हान सोङ्गी, कोत भनेको फुल, हान सोङ्गी भनेको एक थुङ्गा, फुल एक थुङ्गा। त्यस पछाडि छ फोदो भनेको अङ्गुर, थु भनेको 2, सोङ्गी भनेको अङ्गुर चाहिँ 2 जुप्पा। त्यसरी। अनि फानाना भनेको बानाना केरा भइहाल्यो, थु सोङ्गी भनेको 2 काइँयो भनेर ओरिजिनल कोरियन नम्बर प्रयोग गरेर सोङ्गी गनिन्छ। 6 नम्बरमा रहेको छ खाप, चुरोटको बट्टा गन्दा, चुरोटको बट्टा गन्दाखेरि पनि ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ। जस्तै थाम्बे भनेको चुरोट, थाम्बे हान खाप, चुरोट एक बट्टा। अर्को छ 7 नम्बरमा छ फ्याङ, पानी बियर आदिको बोतल गन्दा, बोतल गन्दाखेरि रक्सीको बोतल, पानीको बोतल गन्दाखेरि पनि ओरिजिनल कोरियन नम्बरमा गनिन्छ। मुल हान फ्याङ, पानी एक बोतल, यसरी ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ। अर्को 8 नम्बरमा रहेको छ जाङ, प्रति। पातलो वस्तु गन्ती गर्दा जस्तै टिकट भयो, चेक भयो, प्लाइवुड भयो आदि गन्दाखेरि पनि ओरिजिनल कोरियन नम्बर प्रयोग गरिन्छ। उफ्यो भनेको टिकट, सुफ्यो भनेको चेक, हाफान भनेको प्लाइवुड, थुजाङ भनेको दुई प्रति अथवा हानजाङ, सेजाङ, नेजाङ त्यसरी गनिन्छ। र 9 नम्बरमा रहेको छ फोङ्जी। प्लास्टिक झोला, सपिङ ब्याग गन्दा चाहिँ प्रयोग गरिन्छ फोङ्जी। यसमा उदाहरण हेरौँ। मुलगन भनेको सामान, हान भनेको एक, फोङ्जी छुसेयो भनेको एक झोला दिनुहोस्, सामान चाहिँ एक झोला दिनुहोस्। यसरी ओरिजिनल नम्बरको प्रयोग गरिन्छ फोङ्जी। अर्को 10 नम्बरमा रहेको छ बन। बन बन भनेको पटक अथवा चोटि, यति पटक यति चोटि भनेर भनिन्छ। जस्तै हानबन भनेको एक पटक अथवा एकचोटि, थुबन भनेको दुई पटक दुईचोटि। अर्को 11 नम्बरमा रहेको छ ख्याल्ले अथवा चाक। जुत्ता, मोजा, पन्जा आदिको जोडा गर्दाखेरि जोडी जोडी प्रयोग हुन्छ। जुत्ता, मोजा, पन्जा यस्ता कुराहरू गर्दाखेरि पनि ख्याल्ले अथवा चाक भनिन्छ। ओरिजिनल कोरियन नम्बरमा प्रयोग गरिन्छ। सिनबाल भनेको जुत्ता, याङमाल भनेको मोजा, छाङ्गाप भनेको पन्जा, हान ख्याल्ले, थु ख्याल्ले त्यसरी गनिन्छ। र अब 12 नम्बरमा रहेको छ साङ, डबल सवाला सा, साङ। साङ भनेको ढुकुर, परेवा, पशुपक्षी आदिको जोडी गर्दाखेरि, जोडीमा बसिराखेको ढुकुर, परेवा आदि गर्दाखेरि। जस्तै फिदुल्गी थु साङ भनेको परेवा दुई जोडी, दुई जोडी परेवा, यसरी जोडी गर्दाखेरि पनि ओरिजिनल कोरियन नम्बर प्रयोग गरिन्छ। 13 नम्बरमा रहेको छ वन। किताब, कापी, पासपोर्ट, डायरी आदि गर्दाखेरि, किताब, कापी, पासपोर्ट, डायरी आदि गर्दाखेरि छेक हान वन सासेय, किताब चाहिँ एउटा किन्नुहोस्। हामी चाहिँ वटा गोटा नै भन्छ, तर यसमा चाहिँ हान वन भनेर भन्नुपर्ने हुन्छ। छेक भनेको किताब, हान वन भनेको एउटा, सासेय भनेको किन्नुहोस्, सादाबाट भनेको। 14 नम्बरमा छ फाकुनी। टोकरी गन्दाखेरि, केही चिज टोकरीमा राखेको छ भने त्यसलाई गन्दाखेरि पनि हामी ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्छौँ। जस्तै उदाहरण हेरौँ, साक्वा हान फाकुनी सुसेय, स्याउ, साक्वा भनेको स्याउ, हान फाकुनी भनेको एक टोकरी, सुसेय भनेको दिनुहोस्। यसरी पसलमा गएर कोरियामा भन्नुपर्ने भयो। 15 नम्बरमा छ मादे अथवा फोदे भनेको बोरा। बोरामा केही चिज भरेर राखेको छ भने त्यसलाई मादे अथवा फोदे भनेर भनिन्छ। ओरिजिनल कोरियन नम्बरमा गन्ने। मादे हाना भनेको एक बोरा भन्ने अर्थमा लाग्यो। 16 नम्बरमा छ गे, वटा अथवा गोटा। यो चाहिँ कमन युनिट्स, प्राय वटा गोटा भनेको नेपालीमा पनि जेसुकैलाई पनि एउटा दुईटा भनिन्छ, त्यसरी प्राय प्रयोग हुन्छ। यसमा उदाहरण रहेको छ सिगे भनेको घडी चाहिँ हानगे भनेको एउटा घडी। 17 नम्बरमा छ थे, गाडी, गिटार, इलेक्ट्रोनिक सामान आदि। जस्तै छादोङछा भनेको गाडी, थुदे भनेको दुईवटा। 18 नम्बरमा छ छे। छे भनेको घर गन्दाखेरि एउटा घर, एक घर, दुई घर भनिन्छ। छिप थु छे, घर दुईवटा, दुई घर। अब त्यस पछाडि रहेको छ 19 नम्बरमा रहेको छ खुरुत, कचौरा। झोल वा सुप भएको कचौरा गन्दा प्रयोग गरिन्छ ओरिजिनल कोरियन नम्बर। खुक भनेको सुप, हान गुरुत एक कचौरा, एक कचौरा सुप। 20 नम्बरमा रहेको छ छप्सी, प्लेट। झोल बिनाको सुक्खा प्लेट, सुक्खा चिज राखिएको प्लेट, तरकारी सरकारी राखेको प्लेटलाई चाहिँ छप्सीमा गनिन्छ ओरिजिनल कोरियन नम्बर। फान्छान भनेको तरकारी, साइड डिसहरू, खानेकुरामा तरकारी तरकारी परिकार परिकार, त्यसलाई फान्छानलाई चाहिँ हान छप्सी छुसेयो भनेको तरकारी एक प्लेट दिनुहोस्, तरकारी छप्सी प्लेट दिनुहोस् भनेको छुदा छुसेयो। 21 नम्बरमा रहेको छ खोङ्गी। खोङ्गी भनेको खानाले भरेको कचौरालाई खोङ्गी भनेर भन्छ। फाप हान खोङ्गी, खाना चाहिँ एक कचौरा दिनुहोस्, चुसियो लायो भने दिनुहोस्। फाप हान खुङ्गी खाना एक कचौरा। त्यस पछाडि 22 नम्बरमा रहेको छ छान। कप, चिया वा कफीको कप गन्दाखेरि, कप चिया वा कफीको कप गन्दाखेरि छा भनेको चिया, खफी भनेको कफी, हान चान भनेको एक कचौरा, एक कप, कप कचौरा भन्दा छ कप, चिया कफी कपमा गनिन्छ। त्यसरी ओरिजिनल कोरियन नम्बर प्रयोग गरेर। 23 नम्बरमा रहेको छ मारी, जनावर, पशुपक्षी, माछा आदि गन्दाखेरि, जस्तै सेङसन भनेको माछा, सेङसन हान मारी, माछा चाहिँ एउटा, एउटा माछा। 24 नम्बरमा छ साराम म्याङ फुन, मानिसको गन्ती गर्दा मान्छे एकजना, जना भने जस्तो, नेपालीमा जना भने जस्तो। साराम र म्याङ चाहिँ प्राय आफूभन्दा सानाकोलाई गन्दाखेरि प्रयोग गरिन्छ। फुन भनेको चाहिँ आफूभन्दा ठुलो, बुवा हजुर, बुवा आमा, हजुरबुवा हजुरआमा, मालिक साहु, त्यसो भन्दाखेरि। यदोङसेङ थुम्याङ, यदोङसेङ भनेको बहिनी, नामदोङसेङ भनेको भाइ, यदोङसेङ थुम्याङ बहिनी चाहिँ दुईजना। आबजी भनेको बुवा, हानबुन भनेको एकजना। यसमा बुन प्रयोग भएको छ किनभने बुवा आफूभन्दा ठुलो भएको हुँदाखेरि आबजी हानबुन बुवा एकजना। त्यस पछाडि रहेको छ 25 नम्बरमा रहेको छ चारो, लट्ठी आकारको वस्तु, बिँड भएको सामान आदि गर्दाखेरि ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ जारु। यनफिल भनेको पेन्सिल, साप भनेको बेल्चा, थुराइब भनेको पेचकस, प्लस माइनस हुने पेचकस, नात भनेको हँसिया, यो स फाच्छीमा झुन्डिएको त उच्चारण हुन्छ, नात भनेको हँसिया। यिनीहरू गन्दाखेरि पनि जारु प्रयोग गरिन्छ, जारु ओरिजिनल कोरियन नम्बर प्रयोग गरेर। 26मा रहेको छ थोङ, अपार्टमेन्ट, ग्रिन हाउस आदि गन्दाखेरि प्रयोग गरिन्छ ओरिजिनल कोरियन नम्बर थोङ भनेर। Vinyl house, plastic house, green house, हामथोङ green house एउटा। 27 नम्बरमा अर्को थोङ छ फेरि, थोङ चाहिँ थोङ नै हो, अर्को थोङ। ठुला तथा मझौला गोलाकार वस्तु गन्दा, ठुला तथा मझौला गोलाकार वस्तुहरू गन्दा, जस्तै खरबुजा, सुबाक, खरबुजा, फेचु, बन्दाकोपी, हान थोङ एक दाना, के भन्ने हामी दाना नै भन्ने, ठुलो तथा मझौला गोलाकार वस्तु गन्दाखेरि पनि प्रयोग गरिन्छ ओरिजिनल कोरियन नम्बरको। 28 नम्बरमा रहेको छ कुरु, रुख गन्दाखेरि एक झ्याङ दुई झ्याङ भने जस्तो, एक बोट दुई बोट रुख जस्तो। सोनामु भनेको सल्लाह, थेनामु भनेको बाँस, हान कुरु एक झ्याङ भने जस्तो। 29मा रहेको छ बल, कपडाको सेट गन्दा, कपडालाई गन्दाखेरि पनि प्रयोग गरिन्छ ओरिजिनल कोरियन नम्बरको। फाजी भनेको पाइन्ट, हान बल, प्यान्ट चाहिँ एउटा, एक सेट, के भन्ने नेपालीमा के भन्छ, फाजी पाइन्ट एउटा, फाजी हान बल। 30 नम्बरमा रहेको छ आल, सानो गोलाकार वस्तु गन्दाखेरि, सानो दाना, अङ्गुरको दानाहरू जस्तो। फोदो हान आल भनेको अङ्गुर एक दाना, त्यसरी। अनि 31मा रहेको छ छुल, मानिसको लाइन गन्दाखेरि ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ, छुल भनिन्छ। साराम हानछुल, हानछुल थुछुल, एक लाइन दुई लाइन यसरी प्रयोग गरिन्छ। 31वटा पढ्यौँ हामी ओरिजिनल कोरियन नम्बरको। यस पछाडिको अन्य भिडियोहरू पनि हामी कोरियन भाषा सम्बन्धीकै जानकारीमूलक भिडियोहरू रेगुलर लिएर आउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।